यो छलछाम समिति हो, यो छानबिन समिति होइन। यसलाई रास्वपाले मान्नै हुँदैन।
जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा। तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश मधेस यो देशबाट छुट्टिनेछ भनेर म्यासेज दिनुभएको छ। अब सत्ता पक्षलाई चुनौती छ, त्यो दललाई तपाईँले के प्रश्न सोध्नुहुन्छ? यो मधेस छुट्टिन दिने हो?
यो रास्वपाले यिनीहरूलाई सही ट्र्याकमा ल्याउन थालेको हो। यिनीहरूले चाहिँ बुझेर बुचबुचाएको, रास्वपाले चाहिँ जनतालाई बुझाउन खोजेको।
प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ। संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ।
सहकारी प्रकरणमा तत्कालीन गृहमन्त्री रास्वपाको सभापति रवि लामिछानेको विषयमा यिनीहरूलाई संसदीय समिति नबनाई भएन। हेर्नुहोस्, र संसदीय समिति बनाउँदा पनि हेर्नुहोस् है, रास्वपाले त्यो स्वीकार गरे, ल बनाऊ छानबिन गर। संसदीय समिति बनाउँदा पनि एमालेको सांसदको नेतृत्वमा बनाइयो, रास्वपाको सांसदको नेतृत्वमा बनाइएन नि। हेर्नुहोस्, अनि अहिले यो कुलिङ पिरियडको चाहिँ संसदीय छानबिन समिति चाहिँ गठन गर्ने रे, तर काङ्ग्रेसको सांसदको नेतृत्वमा गर्ने रे। अनि यहाँ चाहिँ तपाईँको चाहिँ बाइक बाजिएन, हेर्नुहोस्, स्वार्थ बाजिएन। काङ्ग्रेसकै सांसदले काङ्ग्रेसकै सांसदमाथि कारवाही गर्ला। त्यसो हो भने रवि लामिछानेको सन्दर्भमा पनि, सहकारीको सन्दर्भमा पनि रास्वपाको सांसदको नेतृत्वमा किन नबनाएको त त्यति बेला समिति? त्यति बेला तिनीहरूले राय बाजिन्छ भने होइन, स्वार्थ बाजिन्छ भने होइन, स्वार्थ बाजिने भएको कारणले गर्दा रास्वपाको सांसद हुँदैन, फरक पार्टीको सांसद चाहिन्छ भने होइन। अनि अहिले चाहिँ किन त्यही पार्टीको सांसद चाहियो? त्यत्रो भिजिट भिसा प्रकरण आयो, अनि त्यो भिजिट भिसा प्रकरणमा चाहिँ संसदीय समिति नचाहिने, कुनै पनि हालतमा बनाउनै नहुने, अनि यो कुलिङ पिरियडमा चाहिँ बनाउनै पर्ने किन? हेर्नुहोस्, सहकारी प्रकरणमा संसदीय समिति चाहिने, यो भिजिट भिसा प्रकरणमा पनि अरबौँको कारोबार छ, त्यहाँ संसदीय समिति नचाहिने, अनि यहाँ कुलिङ पिरियडमा फेरि संसदीय समिति चाहिने। प्रश्न उठेको उठेन?
सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन?
सहकारी र कुलिङ पिरियड भन्दा पनि हजार गुणा अन्तर्राष्ट्रिय लज्जाको विषय, अन्तर्राष्ट्रिय इस्यु भएको विषय भनेको यो भिजिट भिसा प्रकरण हो। हेर्नुहोस्, यसले त नेपालको गरिमा अन्तर्राष्ट्रिय हिसाबले चाहिँ झुकाएको छ। तपाईँ हामीलाई अहिले नेपाली भनेर अन्तर्राष्ट्रिय मञ्चमा उभिन पनि लाजको मुहूर्त भएको छ। हेर्नुहोस्, सहकारी प्रकरण त हाम्रो आन्तरिक विषय हो, हेर्नुहोस्, तर यो भिजिट भिसा भनेको त मानव तस्करको विषय हो, अन्तर्राष्ट्रिय अपराधको विषय हो, अन्तर्राष्ट्रिय अपराध। यहाँ त संसदीय समिति पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा हुनुपर्थ्यो। हेर्नुहोस्, र जो चाहिँ त्यहाँ संलग्न छ उसलाई ठाउँको ठाउँ कानुन संशोधन गरेर टुँडिखेलमा राखेर चाहिँ कारवाही गर्नुपर्ने।
अहिले पहिला यो भिजिट भिसाको सन्दर्भमा रास्वपाको सांसदको नेतृत्वमा संसदीय समिति बन्न पर्यो। पहिला सरकारले किन त्यहाँ चाहिँ संसदीय समितिको आवश्यकता देखेन? हेर्नुहोस्, किनभने यहाँ त 64 पछाडिका सबै चाहिँ गृहमन्त्रीहरू त अधिकांश यहाँ सामेल जस्तो देखियो नि। संसदीय समितिको आवश्यकता हुने कर्मचारीले नै बिगार गर्यो भन्ने कुरा आइरहँदाखेरि अनि त्यहाँ कर्मचारी नै समातिँदाखेरि चाहिँ संसदीय समिति आवश्यकता नपर्ने किन? त्यस कारणले गर्दा यो तिनवटै प्रकरणमा संसदीय समिति चाहियो। कुलिङ पिरियडभन्दा त हजारौँ गुणा संवेदनशील भयो भिजिट भिसा प्रकरण, सहकारी प्रकरणभन्दा पनि दसौँ हजार गुणा चाहिँ संवेदनशील चाहिँ यो चाहिँ तपाईँको भिजिट भिसा प्रकरण हो।
हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक हेमन्त सेडाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आज असार 23, राजा ज्ञानेन्द्रको जन्मदिन। जन्मदिनमा निर्मल निवासमा जुन किसिमको भिडभाड देखियो, उत्साह देखियो नि, यसले के सङ्केत गरेको हो? साथै राजा ज्ञानेन्द्रले एउटा सन्देश पनि दिनुभयो, हामी नेपालमा जन्मिएर मात्रै नेपाली भइँदैन, हामीभित्र नेपालीपन, नेपालीत्व हुनुपर्छ भन्ने जुन किसिमको सन्देश दिनुभएको छ नि, यो परिस्थिति, यो भनाइले कस्तो अर्थ राख्छ?
अब पहिलो सर्वप्रथम त अब राजा ज्ञानेन्द्रलाई 79औं जन्मदिनको अवसरमा चाहिँ हामीले शुभकामना दिनुपर्छ र शुभकामना व्यक्त गर्न चाहन्छु। अब जुन किसिमको निर्मल निवासमा भेटघाट शुभचिन्तकहरूले उहाँलाई चाहिँ आशीर्वाद दिने कामहरू गर्नुभयो होइन, कतिपयले त टिका लगाइदिएको पनि देखाएको थिएँ नेवारी कल्चरका चाहिँ महिला दिदीबहिनीहरूले, त्यो उत्साहजनकै देखिन्छ देख्न चाहिँ। तर त्यहाँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अझै उत्साह हुनपर्ने थियो, हेर्नुहोस्, जस्तै दुर्गा प्रसाई बिनाको राजाको जन्मोत्सव खल्लो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ आज।
ए, दुर्गा प्रसाई बिनाको यो राजाको जन्मोत्सव चाहिँ खल्लो भएको हो?
हो, खल्लो नै भयो। हेर्नुहोस् कि होइन, दुर्गा प्रसाईले जुन ढङ्गले बिना स्वार्थ, हेर्नुहोस्, कोही कतै पनि उनलाई लिनु दिन थिएन, उनले राजसंस्था र हिन्दू राष्ट्रको निमित्त भनेर एउटा महाअभियान छेडेका थिए।
कसरी जोडिन्छ दुर्गा प्रसाई र राजाको जन्मोत्सव?
त्यस पछाडि उहाँको आन्दोलनलाई सिद्ध्याउनको निमित्त यहाँ के अवसरवादी राजावादीहरू लागि परे। हेर्नुहोस्, वास्तवमा 24 क्यारेटको राजावादी चाहिँ दुर्गा प्रसाई थिए। अब अरू चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन टाइपको राजावादीहरूले बिचमा चाहिँ तपाईँको चाहिँ लथालिङ्ग पारेर दुर्गा प्रसाईलाई जेलको बास पुर्याइदिए। हेर्नुहोस्, हिजो चैत्रको 25 गते,
15 गते फागुनको 25।
फागुनको 25 गते राजा पोखराबाट काठमाडौँ आउँदाखेरि जुन जनसागर थियो नि, त्यो दुर्गा प्रसाई र राजा भनेर आयो क्या जनता त्यति बेला। तर त्यस पछाडिको आन्दोलन हेर्नुहोस् त, चैत्र 15 पछाडिको आन्दोलनहरू कसरी चाहिँ तपाईँको चाहिँ घटित भयो, राप्रपाले कस्तो फेस सेपिङ गर्न पर्यो। देशभरबाट बनाउँदाखेरि मान्छे 400 जना आएनन् र चाहिँ तपाईँको चाहिँ आफै सिंहदरबारभित्र गएर चाहिँ रोइकराई गरेर सामाजिक सञ्जालमा फेसबुक लाइभ गरेर चाहिँ हामीलाई धरपकड गर्यो राज्यले भनेर रोइकराई गर्न पर्यो लाज ढाक्नुको निमित्त। त्यस कारणले गर्दाखेरि सभ्य भव्य भयो, तर अझै सभ्य भव्य हुनुको निमित्त चाहिँ दुर्गा प्रसाई नै चाहिँ तपाईँको चाहिँ चाहिने रहेछ भन्ने कुरा चाहिँ आज आम नागरिकहरूले त्यो कुरा बुझेका छन्। मलाई बाहिरबाट हेर्दा पनि त्यही लाग्यो कि दुर्गा प्रसाई बिनाको राजाको जन्मोत्सव चाहिँ खल्लो हुने रहेछ। हेर्नुहोस्, र अर्को पक्ष भनेको चाहिँ अब जसले राजालाई काँधमा हालेर हिँडेको छ ऊ नै जेलमा भएको बेलामा जन्मोत्सव मनाउनुको के अर्थ हुन्छ फेरि? हेर्नुहोस्, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ मलाई चित्त बुझेन कि दुर्गा प्रसाई नै जेलमा छ, उनी चाहिँ तपाईँको चाहिँ होइन चिन्तामा छ, पीडामा छन् भने अब यता चाहिँ जन्मोत्सव भनेर चाहिँ त्यो उत्सव मनाउनुको के अर्थ? त्यस कारणले गर्दाखेरि यसमा पनि चाहिँ चित्त बुझाइ छैन। त जे होस् होइन, अब कमल के तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन, पशु शमशेर जबरा लगायतका नेताहरू होइन गएर चाहिँ राजालाई फेरि हामीले चाहिँ राजाको नाममा फेरि हुनु चाहिँ 84को निर्वाचनमा एजेन्डा बेच्न पाऊँ, फेरि पनि चाहिँ सांसद भएर चाहिँ निर्वाचन जितेर आउन पाऊँ भन्ने चाहिँ उनीहरूलाई लागेको छ। उनीहरू गए होइन, फुलको थुङ्गा बोकेर गए। त्यसमा मेरो भन्नु केही पनि छैन। तर अब उहाँहरूको राजा ल्याउने अथवा नल्याउने के मनसाय भन्ने कुरा त प्रष्ट बुझिहालिन्छ होइन। उहाँहरू राजावादी नै होइन, उहाँहरू अवसरवादी हो, मैले पटक पटक भनिरहेकै छु।
त्यस कारणले गर्दाखेरि समग्रमा हेर्दाखेरि माहौल देखियो, तर जुन ढङ्गको योभन्दा पचासौँ गुणा बढी माहौल देखिन्थ्यो होला यदि दुर्गा प्रसाई बाहिर भएको भए।
त्यसो भए राजाले दिनुभएको सन्देशको अर्थ के?
अब राजाले चाहिँ तपाईँको जुन ढङ्गले एउटा सन्देश, किन भन्दा हिजो उहाँको वंशले चाहिँ तर त्यति बेलाका चाहिँ नेपालीले बनाएको देश हो यो, होइन, राजा र जनता मिलेर बनाएको देश हो। अब अहिले यति बेला आउँदाखेरि देशै रहने हो कि नरहने हो परिस्थितिमा पुगिसकेको छ। आर्थिक हिसाबले सङ्कट छ, होइन, दलहरू विभाजित छन्, वैदेशिक हस्तक्षेप त्यस्तै छ, युवाहरू देशमा छैनन्, होइन, बुढाबुढी बस्ने वृद्धाश्रम भएको छ यो मुलुक। त्यस कारणले गर्दाखेरि राजाले देशप्रति चिन्ता व्यक्त गर्नु स्वाभाविक हो। हेर्नुहोस्, र उनले नेपालमा जन्मेर मात्रै नेपाली भइँदैन, त्यहाँ नेपालको पन पनि चाहियो, त्यो भनेको माटोको माया चाहियो भनेर उहाँले मलाई जहाँसम्म लाग्छ यो नेताहरूलाई भनेको एक अर्थमा। अर्को चाहिँ विदेशमा गएका नेपालीहरूलाई पनि देश फर्कन, देश बनाउन देश फर्क, होइन, केही समय दुःख होला तर देशभित्रै चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गरेर मुलुक बचाउने हो, मुलुकले जोगाउने हो र आफ्नो माटोको रक्षा आफैले गर्ने हो, अर्काले गर्दैन, होइन। अरू देशमा गएर चाहिँ तपाईँको चाहिँ बसे पनि त्यहाँको ग्रिन कार्ड PR लिए पनि त्यो भनेको दोस्रो दर्जाकै नागरिक हुन्छ, त्यहाँको पहिलो दर्जाको नागरिकसँग उसले व्यवहार गर्दै गर्दैन। त्यस कारणले गर्दा माटो सम्झेर नेपाल सम्झेर नेपाल फर्क, अब कमसेकम यति भएपछि पुग्यो अब भन्नेहरूले चाहिँ घर सम्झेर घर फर्क भन्ने चाहिँ उहाँको सन्देश जस्तो लाग्छ। देशभित्र भएका नेताहरूका गतिविधि होइन चाहिँ तपाईँको चाहिँ विदेश परस्त त्यो गतिविधि भएका नेताहरूलाई चाहिँ उहाँको दरो झापड हो। उहाँले जुन ढङ्गले चाहिँ आज सन्देश दिनुभएको छ त्यो सन्देशले चाहिँ हालाकि त्यो दुई लाइनको छ, तर त्यो दुई लाइनको सन्देशले चाहिँ सिङ्गो देशलाई अक्षुण्ण राख्नको निमित्त के गर्नुपर्छ भन्ने कुरामा नेपाली जनतालाई फेरि एकपल्ट सोच्न बाध्य चाहिँ बनाएको छ।
आज सदनमा प्रधानमन्त्रीले युरोप भ्रमणको अथवा भनौँ स्पेन भ्रमणको विषय त्यहाँ राख्नुभयो, त्यहाँ जानकारी गराउनुभयो। त्यस्तै आज यो कुलिङ पिरियडमा भएको गडबडीको विषयमा संसदीय समिति बन्यो। काङ्ग्रेसका सांसदहरू भएको यो समिति हामी मान्दैनौँ भनेर रास्वपाले विरोध गरिरहेछ। होइन, रास्वपाको चाहिँ जेमा पनि विरोध हो कि यो मान्छेले नबुझ्या हो कि अहिले भनिरहेछन् समिति बन्दा पनि भएन, बनाउँदा नि भएन, नबनाउँदा नि भएन, के हो यो रास्वपाको चाहिँ भनिरहेछन्।
होइन, यो रास्वपाले यिनीहरूलाई सही ट्र्याकमा ल्याउन थालेको हो, यिनीहरूले चाहिँ बुझेर बुचबुचाएको, रास्वपाले चाहिँ जनतालाई बुझाउन खोजेको। म तपाईँलाई प्रमाणित गर्छु। नम्बर 1, सहकारी प्रकरणमा तत्कालीन गृहमन्त्री रास्वपाको सभापति रवि लामिछानेको विषयमा यिनीहरूलाई संसदीय समिति नबनाई भएन। हेर्नुहोस्, र संसदीय समिति बनाउँदा पनि हेर्नुहोस् है, रास्वपाले त्यो स्वीकार गरे, ल बनाऊ, छानबिन गर। संसदीय समिति बनाउँदा पनि एमालेको सांसदको नेतृत्वमा बनाइयो, रास्वपाको सांसदको नेतृत्वमा बनाइएन नि। हेर्नुहोस्, अनि अहिले यो कुलिङ पिरियडको चाहिँ संसदीय छानबिन समिति चाहिँ गठन गर्ने रे, तर काङ्ग्रेसको सांसदको नेतृत्वमा गर्ने रे। अनि यहाँ चाहिँ तपाईँको चाहिँ बाजिएन, हेर्नुहोस्, स्वार्थ बाजिएन। काङ्ग्रेसकै सांसदले काङ्ग्रेसकै सांसदमाथि कारवाही गर्ला। त्यसो हो भने रवि लामिछानेको सन्दर्भमा पनि, सहकारीको सन्दर्भमा पनि रास्वपाको सांसदको नेतृत्वमा किन नबनाएको त त्यति बेला समिति? त्यति बेला तिनीहरूले राय बाजिन्छ भने होइन, स्वार्थ बाजिन्छ भने होइन, स्वार्थ बाजिने भएको कारणले गर्दा रास्वपाको सांसद हुँदैन, फरक पार्टीको सांसद चाहिन्छ भने होइन। अनि अहिले चाहिँ किन त्यही पार्टीको सांसद चाहियो? एउटा कारण यो। दोस्रो कारण, सहकारी प्रकरण जो रवि लामिछाने संलग्न छैन भनेर अहिले चाहिँ आम नेपाली नागरिकले बुझिसक्यो, राउटेले नै बुझ्यो, ल्याप्चे लाएर गयो, त्यत्रो भिजिट भिसा प्रकरण आयो। अनि त्यो भिजिट भिसा प्रकरणमा चाहिँ संसदीय समिति नचाहिने, कुनै पनि हालतमा बनाउनै नहुने, अनि यो कुलिङ पिरियडमा चाहिँ बनाउनै पर्ने किन? हेर्नुहोस्, सहकारी प्रकरणमा संसदीय समिति चाहिने, यो भिजिट भिसा प्रकरणमा पनि अरबौँको कारोबार छ, त्यहाँ संसदीय समिति नचाहिने, अनि यहाँ कुलिङ पिरियडमा फेरि संसदीय समिति चाहिने। प्रश्न उठे उठेन? तिनवटै प्रकरणमा अझै सहकारी र कुलिङ पिरियडभन्दा पनि 1000 गुणा अन्तर्राष्ट्रिय लज्जाको विषय, अन्तर्राष्ट्रिय इस्यु भएको विषय भनेको यो भिजिट भिसा प्रकरण हो। हेर्नुहोस्, यसले त नेपालको गरिमा अन्तर्राष्ट्रिय हिसाबले चाहिँ झुकाएको छ। तपाईँ हामीलाई अहिले नेपाली भनेर अन्तर्राष्ट्रिय मञ्चमा उभिन पनि लाजको मुहूर्त भएको छ। हेर्नुहोस्, सहकारी प्रकरण त हाम्रो आन्तरिक विषय हो। हेर्नुहोस्, तर यो भिजिट भिसा भनेको त मानव तस्करको विषय हो, अन्तर्राष्ट्रिय अपराधको विषय हो, अन्तर्राष्ट्रिय अपराध। यहाँ त संसदीय समिति पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा हुनुपर्थ्यो। हेर्नुहोस्, र जो चाहिँ त्यहाँ संलग्न छ उसलाई ठाउँको ठाउँ कानुन संशोधन गरेर टुडीखेलमा राखेर चाहिँ कारवाही गर्नुपर्ने यो परिस्थिति हो।
भनेपछि यो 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 समिति यो कारवाही गर्न बनाएको समिति होइन।
त्यस कारणले गर्दा यो छलछाम समिति हो, यो छानबिन समिति होइन। यसलाई रास्वपाले मान्नै हुँदैन। हेर्नुहोस्, जब त्यति बेला एमालेको सांसदको नेतृत्वमा समिति बन्यो भने अहिले पहिला यो भिजिट भिसाको सन्दर्भमा रास्वपाको सांसदको नेतृत्वमा संसदीय समिति बन्न पर्यो पहिला। हेर्नुहोस्, फेरि मैले त्यो भनेर अहिले बनिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन बारे चाहिँ अनुसन्धान गर्न, त्यो रिपोर्ट तयार गर्नको निमित्त सुझाव दिनको निमित्त बनेको चाहिँ समितिलाई मैले अन्यथा भनेको होइन। हेर्नुहोस्, उसले त सुझाव दिने हो, सुझाव दिनको निमित्त ऊ सक्षम छ होला, उसले सुझाव कस्तो दिन्छ त्यो हेर्नै बाँकी छ। हामी पात्रतिर पनि नजाउँ। हेर्नुहोस्, हामीलाई आपत्ति भनेको सरकारसँग हो। हेर्नुहोस्, सरकारले किन त्यहाँ चाहिँ संसदीय समितिको आवश्यकता देखेन? हेर्नुहोस्, किनभने यहाँ त 64 पछाडिका सबै चाहिँ गृहमन्त्रीहरू त अधिकांश यहाँ सामेल जस्तो देखियो नि। हेर्नुहोस्, जो चाहिँ 5 महिना, 6 महिना, 1 वर्ष, 1.5 वर्षसम्म गृहमन्त्री भए, अब 20-25 दिन, 30 दिन, 50 दिन गृहमन्त्री भएका अथवा चाहिँ उसको कर्मचारी सङ्गठनै नभएकोले त उसले थाहा पाउने कुरा भएन। तर जसको कर्मचारी सङ्गठन पनि छ एमाले काङ्ग्रेस माओवादी, जसको पटक पटक गृहमन्त्री भयो, उनीहरू पनि त संलग्न होला नि त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ संसदीय समितिको आवश्यकता हुने कर्मचारीले नै बिगार गर्यो भन्ने कुरा आइरहँदाखेरि अनि त्यहाँ कर्मचारी नै समातिँदाखेरि चाहिँ संसदीय समिति आवश्यकता नपर्ने किन? त्यस कारणले गर्दा यो तिनवटै प्रकरणमा संसदीय समिति चाहियो र सहकारीमा बनिसके पछाडि भिजिट भिसामा पनि बन्न पर्यो, यो कुलिङ पिरियडमा पनि बन्न पर्यो। कुलिङ पिरियडभन्दा त हजारौँ गुणा संवेदनशील भयो भिजिट भिसा प्रकरण। सहकारी प्रकरणभन्दा पनि दसौँ हजार गुणा चाहिँ संवेदनशील चाहिँ यो चाहिँ तपाईँको भिजिट भिसा प्रकरण हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय चाहिँ त अपराध, यो सङ्गठित अपराधको कुरादेखि लिएर मानव तस्करदेखि लिएर यहाँ त धेरै अपराधहरू चाहिँ तपाईँको चाहिँ लुकेको छ नि। अनि यहाँ चाहिँ जुन इस्युले नेपालको शिर अन्तर्राष्ट्रिय मञ्चमा झुकाउँछ त्यहाँ चाहिँ सामान्य चाहिँ तपाईँ यसो झार टार्ने समिति बनाउने। हेर्नुहोस्, अनि यता आएर चाहिँ कुलिङ पिरियडको सन्दर्भमा चाहिँ अनि आफ्नै पार्टीको सांसद छ त्यो समितिको सभापति, अनि त्यही पार्टीको सांसदको नेतृत्वमा चाहिँ समिति बन्ने भनेर मान्छ त। त्यस कारणले यो रास्वपाले विरोधमा लागि विरोध गरेको होइन, तिमीहरू सुध्र, तिमीहरूलाई सुध्रिने अन्तिम मौका छ र तिमीहरू यस्तै गर्दै गयो भने अब त्यो कुहिएर चाहिँ फ्ल्याक फ्लुत्त झरेको जस्तो 84 सम्ममा चाहिँ सबै झरेर चाहिँ तपाईँ त्यो डाँठ मात्र बाँकी रहन्छ।
भनेपछि
त्यो भनेर सम्झाएको मात्रै हो। विधिको शासन र कानुनी राज्यमा हिँड, दुई तिहाईको दम्बा चाहिँ तपाईँको चाहिँ त्याग्न तयार हो भनेर उसले सुझाव दिएको, उसले चाहिँ सतर्क बनाएको।
यो विधेयक त यो कुलिङ पिरियड त पास भयो, तर यसलाई फिर्ता गर्ने अथवा यसलाई क्यान्सल गर्नलाई अर्को कुनै विधेयक संसदमा प्रस्ताव गरेर पास गर्न सकिँदैन। त्यो यतापट्टि किन नगएको?
होइन, यो होइन। पहिलो कुरो यहाँ नियतको कुरा हो क्या। हेर्नुहोस्, यतापट्टि भन्ने कुरा भन्दा पनि राष्ट्रिय सभाबाट पनि फिर्ता गर्न सकिन्थ्यो। हेर्नुहोस्, त्यो पनि बाटो छ एउटा, तर त्यो बाटो खोजेर भएन क्या। यहाँ नियत बस यो गरियो क्या। हेर्नुहोस्, नियत बस एक लाइनै थपेर कसको स्वार्थमा यो? हेर्नुहोस्, रामहरि खतिवडाको मात्रै स्वार्थ हो त यहाँ, उसको पनि सभापतिको स्वार्थ छ कि छैन अथवा अर्को कोहीको स्वार्थ छ कि छैन भन्ने कुरा पनि त बुझ्न पर्यो होला नि। अथवा कतिजना सांसदको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ जिम्मेवार छन्। त्यस कारणले गर्दाखेरि यो त असारको 1 गते पिजन होलमा गएको रहेछ। पिजन होल भनेको सबै सांसदको हातमा पुग्छ त्यो। हेर्नुहोस्, यसमा फेरि पुराना मात्र नयाँ पुराना सबै सांसदले जिम्मेवार लिनुपर्छ। यसमा फेरि सबैको हातमा गएको छ। फेरि म एक पाखे कुरा गर्दिनँ कहिले पनि कि 271जना जो सांसद अहिले छन् होइन, केही सांसद तपाईँको चाहिँ अहिले जेलमा हुनुहुन्छ होइन, कोही चाहिँ फरार छ, बाहेक 271 जना सांसद हुनुहुन्छ। 271 मध्ये 271कै पिजनहरूमा यो पुगेको छ कुलिङ पिरियडको, तर एकजनाले पनि पढेन। 15 गते जब पास भयो त्यसपछि मात्र थाहा भयो 1 गते पिजनहरूमा पुगेको कुरा। पिजनहरू भनेको हात हातमा पुग्ने हो कि सांसदको, हेर्नुहोस् त्यो सभामुखले दिने हो। अनि एकजनाले पनि पढेन, नयाँ पुरानो कसैले पनि पढेन क्या, दुःखको कुरो त नयाँले पनि पढेन, पुरानोले त अब गरेर चाहिँ उनीहरूको त नियतमै थियो यो गर्ने भन्ने, उनीहरूले त पढ्दै पढेनन्। हेर्नुहोस् एउटा अब यसरी नै यी पुरानाहरूले हिजो बेच्न चाहिँ तपाईँको बानी परेकाहरूले नदीनाला उद्योग धन्दा कल कारखाना सबै बेचिसकेका, हुँदा हुँदा आफ्नै मतदाता नै बेचेका, नक्कली भुटानी बनाएर बेचेका, अन्तिममा आएर चाहिँ तपाईँको चाहिँ भिजिट भिसामा पनि बेचेकाहरूले त्यहाँ एउटा बुँदा थपेर नेपाल भन्ने देश अर्को कुनै अमुक देशमा चाहिँ विलय गराइदिने भनेर लेखिदिए भएर सांसदहरूले केही नपढिकन पास गरिदिएको भए के हुने? तपाईँ हामीलाई त देश बेचेका पनि 15 दिन पछाडि थाहा हुने रहेछ। हेर्नुहोस्, तपाईँ हामीलाई यिनीहरूले होलसेलमै बेचेको कुरा पनि 15 दिनमा थाहा हुने रहेछ, सांसद भने त्यस्तै रहेछ। हेर्नुहोस्
अनि कारवाही गर्ने आफ्नै पार्टीको मान्छे राखेर छानबिन गर्ने।
हो, अनि कारवाही गर्नलाई आफ्नै पार्टीको चाहिँ तपाईँको चाहिँ समितिको सभापति आफ्नै पार्टीको बनाउने भनिसके पछाडि गम्भीर कुरो चाहिँ यसको समाधान तत्काल खोज्न सकिन्छ तपाईँले भने जस्तै राष्ट्रिय सभाबाट फिर्ता गरेर। तर यहाँ नियतवश यो गरिएको कारणले गर्दा अब यो बाटो हुँदैन, अब जसले यो नियत राख्यो त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि
यतिखेर रामहरि खतिवडाले राजीनामा दिइसक्नुपर्ने होइन, किन दिँदैनन्?
हो त। अब हेर्नुहोस् त, त्यति बेला उहाँहरू नै होइन बुरुक बुरुक उफ्रेको। हेर्नुहोस् नैतिकता पाठ कसरी सिकाउनु भयो उहाँहरूले?
नैतिकताको पाठ त उहाँ नै सिकाउँदै हुनुहुन्थ्यो।
आज हिजो रवि लामिछानेलाई नैतिकता पाठ सिकाउनेहरू आज हेर्नुहोस् त कुन दुलामा छन्।
सबै नैतिकताका कटघरामा देखिँदैछन्।
ल हेर्नुहोस् त, जसले रवि लामिछानेलाई नैतिकता पाठ सिकायो आज तिनै तिनै सांसद डबल टेपर चौबर नैतिकता कठघरामा चाहिँ तपाईँको चाहिँ उभिनुपर्ने स्थिति आयो। हेर्नुहोस् त्यो कसरी भयो होला? आज हेर्नु त खै उच्चारण कसैले के उच्चारण गर्छ अहिले? कोही बोल्छ? बोल्न हुने छ यिनीहरूलाई? रवि लामिछाने त देशभर आइआइछन्, विदेशमा समेत आइआइछन्। हेर्नुहोस् सबैले चिन्यो बुझ्यो। हेर्नुहोस् अब त राजनीति प्रतिशोधै हो। हेर्नुहोस् कहीँ कतै हेर्नुहोस् त, काङ्ग्रेसकाले काङ्ग्रेसको सङ्गठित सदस्यता च्यात्छ, क्रियाशील सदस्यता च्यात्छ, एमालेकोले एमालेको चाहिँ क्रियाशील सदस्यता च्यात्छ। हेर्नुहोस् माओवादीकोले माओवादीको सङ्गठित सदस्यता च्यात्छ। अनि के भन्छ भन्दा रवि लामिछानेमाथि राजनीतिक परिशोध भयो, त्यस कारणले गर्दाखेरि अब 40 वर्ष 50 वर्षदेखिको त्यो पुरानो पार्टीसँगको हाम्रो नाता टुट्यो। ल हेर्नु जनताको यो छ कुरो। सदस्यता च्यात्यो भने क्या मान्छेले नबुझिकन च्यात्छ। 50 वर्ष कम्युनिस्टको राजनीति गरेको, 60 वर्ष काङ्ग्रेसको राजनीति गरेको मान्छेले बुढेसकालमा मर्ने बेलामा चाहिँ सङ्गठित सदस्यता कहाँ कहाँबाट सिरानीबाट खोजेर ल्याएर चाहिँ तपाईँको मिडियाको अगाडि च्यात्छ। अनि हिजो रवि लामिछानेमाथि चाहिँ तपाईँको औँला ठडाउनेहरू, रवि लामिछानेलाई मलेसियाको कानुन पढाउनेहरू, जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्नेहरू आज कहाँ छ? हेर्नुहोस् आज कुलिङ पिरियडको कुरा राम्ररी दाईलाई थाहा छ भन्यो भने होइन, चाहिँ तपाईँको चाहिँ नारा जनताले त्यहाँ लायो भने अनि चाहिँ तपाईँको उहाँहरूले के भन्नुहुन्छ त? रोइ कराई गर्नुपर्ने अवस्थिति भयो भएन उहाँलाई। हेर्नुहोस् अन्तर्वार्ता दिँदा पनि पहिले पत्रकारलाई हजुर फलानु कति राम्रो तपाईँ चिटिक्क परेर आउनुभयो भनेर हेर्नुहोस् त त्यसलाई अन्तर्वार्ता दिनु पनि कति गाह्रो पऱ्यो।
हो,
हेर्नुहोस् त पत्रकारलाई सुरुमै तेल लाएर कस्तो चिटिक्क तपाईँ त के भएको थियो हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा उहाँहरू पुग्नु भएको छ।
यता
विश्वप्रकाश शर्मा र गगन थापा कहाँ हराए, उनीहरूको भूमिका के हो भन्ने कुरा काङ्ग्रेसमै प्रश्न उठ्यो अरे। महामन्त्रीको भूमिका के हो पार्टीमा भन्ने कुरा, किन भन्दा बोल्नु भएको छैन, मुख देखाउनु भएको छैन। हेर्नुहोस्
गगन थापा त भन्दै हुनुहुन्छ केही भइरहेछ छैन, होइन भइरहेछ, देख्नुपर्छ, हामीले देखाउनुपर्छ भन्दै हुनुहुन्छ।
ल हेर्नुहोस् हो, अनि ल हेर्नुहोस् त
काङ्ग्रेसकै फेरि सभापति शेरबहादुर देउवा भन्नुहुन्छ यो व्यवस्थामा चाहिँ एउटा मात्रै पार्टीले बहुमत ल्याउन सक्दैन, कोही न कोहीसँग मिल्नै पर्ने बाध्यता छ।
त्यो फरक कुरा भयो, त्यो फरक कुरा भयो। तर मुख देखाउन कति गाह्रो भइरहेको छ यिनीहरूलाई। काङ्ग्रेसकै केन्द्रीय कमिटी बैठकमा कोही नेताबिच वार्का पार्छ, कोही नेता मारामार छ त्यहाँ, मारामार। ऊ हिजो अस्ति कसले कसको ज्यान लिन्छु भने भएर सुरक्षाकर्मी चाहिँ तपाईँको थपियो भनेर आइरहेको थियो न्युज। हेर्नुहोस् नेताले नेतालाई हेर्नुहोस् मारिसम्मको धम्की दियो भनेर सुरक्षाकर्मी थपियो भनेर आइरहेको थियो। अब त्यो कतिको सत्य के हो हेर्नुहोस् काङ्ग्रेसको बैठकभित्रको कुरा। त्यस कारणले गर्दाखेरि मुखामुख भएको कुरा त बाहिरै आयो। हेर्नुहोस्
अर्को एउटा विषय छ, जसपाका एउटा नेताले अहिले नेपालको राजनीति वृत्तमा राष्ट्रियताको हिसाबमा धेरै आँच आउने किसिमको अभिव्यक्ति दिएको भनेर अहिले आलोचना भइरहेछ।
अशोक यादवले भनेका छन्, नेपालबाट मधेस अलग हुनुपर्छ, दमन र शोषणले गर्दा आउने दिनमा विद्रोह हुने सम्भावना छ, अब त्यही भएर भनेर उनी फरार भएका छन्। के भनिरहेछन् अशोक यादव?
हेर्नुहोस्, यो अशोक यादव प्रवृत्तिका मान्छेहरू मधेसमा जुन ढङ्गले चाहिँ टाउको उठाइरहेका छन्, यिनीहरूलाई सही समयमा उपचार गर्न सकिएन भने यिनीहरूको यस्तो अराजक अभिव्यक्ति र गतिविधिको कारणले गर्दाखेरि मधेसमा फेरि चाहिँ अर्को मधेस आन्दोलन हुन सक्छ। त्यस कारणले गर्दा समयमै नेपाल सरकारले, सुरक्षाकर्मीले यस्ता अराजक तत्त्वहरूलाई, अशोक यादव जस्ता अराजक तत्त्वहरूलाई जसले मधेस टुक्र्याउँछु भन्छ, हेर्नुहोस् त्यति बेलै एजेन्डा उठाएको होइन त, काठमाडौँ भनेको देश, तराई भनेको मधेस भनेर राजेन्द्र महतोहरूले, महन्त ठाकुरहरूले। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ अहिले परिस्थिति बनेको छ, यो अहिलेकै शरद सिंह भण्डारी अहिले मन्त्री हुनुहुन्छ, उहाँले समेत तराईका 22 जिल्ला चाहिँ तपाईँको चाहिँ अलग गर्ने हो भनिसके पछाडि उहाँको तत्कालीन अवस्थाको रक्षा मन्त्रीको पद गएको। हेर्नुहोस्, रिपोर्टर्स क्लबमा आएर बोलिहाल्नुभयो, रक्षा मन्त्री हुनुहुन्थ्यो, 22 जिल्ला अलग गर्छु भन्नुभयो, रक्षा मन्त्री भएर देश अलग गर्छु भनेपछि त्यसको जागिर जोगिन्छ, अनि उनको त्यति बेला जागिर गएको थियो। त्यस कारणले गर्दाखेरि मधेसवादी दलहरूमा यो देखिन्छ, उहाँहरूलाई नेपाल सिङ्गो रहोस् भन्ने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भानै छैन क्या। हेर्नुहोस्, उहाँहरू मधेसी एजेन्डाको नाममा लुट्ने हो, हेर्नुहोस् लुट्ने हो जति सक्दो एजेन्डा मधेसी उठाउने अनि देशबाट लुट्ने। हेर्नुहोस्, र त्यो लुट्न पाइएन भने फेरि के भने भन्दा 22 जिल्ला टुक्र्याउँछु, मधेसलाई अलग गर्छौँ भन्ने, अनि मधेसमा आन्दोलनहरू चर्काउने।
उहाँ त बिहार सरकारको जय, भारत सरकार जय, मधेस सरकार जय।
होइन, उहाँले कहाँ कसलाई जय भन्नुभयो उहाँको व्यक्तिगत कुरा भयो, तर हाम्रो देशभित्रको सन्दर्भमा उहाँले जो चाहिँ मधेस टुक्र्याउँछु होइन, काठमाडौँबाट अलग गर्छु, नस्लीयवादका कुराहरू यावत कुरा गर्नुभयो, यो चाहिँ देशको सार्वभौमिकता, देशको अखण्डता, राष्ट्रियता विरोधी छ। यस्तो किसिमको अभिव्यक्ति दिने व्यक्तिलाई 24 घन्टाभित्र क्राप ज्याप गरेर चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय मुद्दा चाहिँ तपाईँको चाहिँ लगाउनु पर्छ उनलाई, र उनलाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ जुनसुकै पार्टीको भयो। तर उनीको पार्टी अब चाहिँ सरकारमा रहेछ। हेर्नुहोस्, आज रास्वपाले यो विषय उठाउनु पर्यो, रास्वपाले उठायो यो विषय पनि, अरू त उठाएन। हेर्नुहोस् त, सरकारमा भएको कारणले गर्दा कसैले उठाउन सकेन यो विषय, तर रास्वपाले यो विषय उठायो कि अशोक यादवलाई अब छिटो कारवाही गर। हेर्नुहोस्, अस्ति अमरेश कुमार सिंहले बजेट नदिँदाखेरि 4वटा जिल्लामा मात्र बजेट जाने हो भने बाँकी जिल्ला चाहिँ के गर्ने, अरूलाई लिजमा दिने भन्दाखेरि त्यत्रो आपत्ति जनाउने, संसदको रेकर्डबाट हटाउने सभामुखज्यूले अब तुरुन्त चाहिँ सरकारलाई रुलिङ गरेर अशोक यादवले किन यो अभिव्यक्ति दिए, उनलाई चाहिँ तपाईँको चाहिँ राज्यद्रोहको मुद्दा लगाउनुपर्छ र उनलाई यस चाहिँ त अभिव्यक्तिबाट तुरुन्त माफी माग्न लगाएर चाहिँ कानुनी कारवाही गर्नुपर्छ। यसमा चाहिँ तपाईँको चाहिँ दुई मत छैन। देशको सार्वभौमिकता सन्दर्भमा कसैले पनि दायाँ बायाँ कुरा गर्छ भने त्यसलाई स्वीकार्न सकिँदैन।
अहिले यतिखेर बालेन शाह र विद्या भण्डारी बिचको भेटघाटको चर्चा छ। अब बालेन शाहले एमाले भित्रको केही काम गर्नु पर्यो, केही सहयोग माग्नु पर्यो भने केपी ओलीलाई भनेर हुँदैन, विद्या भण्डारीलाई भन्नुपर्छ भन्ने स्थितिमा पुगेको हो।
हेर्नुहोस्, म यो भेटघाट चाहिँ सरप्राइज भेटघाट जस्तो लाग्छ मलाई। सरप्राइज यो अर्थमा कि यति बेला एमाले भित्र दुई गुट प्रष्ट देखिएको, विद्या भण्डारी गुट र केपी ओली गुट। हेर्नुहोस् है, यता केपी ओलीको टार्गेटमा को छ? तारोमा बालेन शाह। अनि जो केपी ओलीको टार्गेटमा अथवा तारोमा छ उसैलाई भेट्नु विद्यादेवी भण्डारीले त्यसको कति ठुलो अर्थ राख्छ राजनीतिमा। हेर्नुहोस्, गहिरो अर्थ छ यसको पोलिटिकल।
ए, यसको गहिरो अर्थ छ।
हेर्नुहोस्, यसको पोलिटिकल भ्यालु छ कि केपी ओलीले फिटिक्कै मन नपराएको मान्छेलाई अनि विद्या भण्डारीले समेट्दै लाने, भेटघाट गर्दै लाने भनेको यसको अर्थ के हो? अनि अब बालेन शाहले विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँको चाहिँ भेट्नु मानु अथवा विद्यादेवी भण्डारीले बालेन शाहलाई भेट्नुको कुरामा एउटा यो पोलिटिकली मैले देखाएको छु। अर्को चाहिँ एउटा महानगरपालिकाको बजेटको विषयलाई चासोलाई लिएर पूर्व राष्ट्रपतिले भेट्ने कुरा हुन्छ र त्यति एउटा सानो मात्रै इस्युमा
ए त्यो बाहिर भने जस्तो होइन।
कहाँ हुन्छ? एउटा काठमाडौँको बजेटलाई मात्र लिएर फेरि जबकि उहाँ आफै बुढा नीलकण्ठ नगरपालिका बस्नुहुन्छ, काठमाडौँ नगरपालिका होइन, महानगरपालिका होइन उहाँ बस्ने। हेर्नुहोस्, उहाँ काठमाडौँ महानगरपालिकाभन्दा बाहिर बस्नुहुन्छ। अनि काठमाडौँ महानगरपालिकाको बजेटमा चाहिँ उहाँको चासो भनेर चाहिँ समाचार बाहिर भन्यो। त्यस कारणले गर्दा म यो के देख्छु भने यो नितान्त राजनीतिक भेटघाट हो। यता बालेन शाह पनि पार्टी निर्माणको निमित्त भनेर कम्मर कसेर लागेको अवस्था, अनि युवा पुस्ताको क्रेज पनि बालेन शाहमा। हेर्नुहोस् है, पूर्व राष्ट्रपति त 753वटा स्थानीय तहको राष्ट्रपति भए मान्छे हो नि। हेर्नुहोस्, उहाँलाई चिन्ता लागेको भए त हर्क सामुलाई नै बोलाउनु पर्ने हो नि, होइन? अरू 37वटा पालिकामा पनि बजेट भएको छ, भाषण भएको छैन अहिले स्थानीय तहमा 37वटा पालिका बाँकी छ। त्यो 37वटा पालिकाको पनि सबैलाई बोलाउनु पर्ने हो नि, किन बालेनलाई मात्र बोलायो त? हेर्नुहोस्, त्यस कारणले गर्दा यसको पोलिटिकल अर्थ छ। यसले तिमीले टार्गेट गरेको व्यक्तिलाई मैले काखमा राखेर भनेको त्यो नङ मासुको सम्बन्ध क्या, पोलिटिकल्ली चाहिँ तपाईँको चाहिँ मैले स्वागत गरेर चाहिँ तिमीलाई एकपल्ट फेरि मैले चाहिँ प्रहार गरेँ भनेर त्यो देखाउनको निमित्त। किन यो चाहिँ तपाईँको चाहिँ मैले भित्रभित्र के सुनिरहेको छु भन्दा मदन भण्डारीको जन्मदिनको दिन जब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चारवटा श्रीमती र सहकारी ठगको प्रसङ्ग ल्याउनु भयो, यो प्रसङ्गले सिङ्गो एमालेको एउटा ठुलो तबका चाहिँ तपाईँ स्तब्ध छ। किन ल्याउनु पर्यो होला यो कुरा, जबकि प्रतिपक्षीहरूले पनि नभनेका कुरा, आजसम्म पनि नआएको कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति बेला त्यो प्रसङ्ग ल्याउनु पनि ठुलो चाहिँ तपाईँको चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले ल्याइएको थियो, मदन भण्डारीको नामानेट गर्ने ढङ्गले। हेर्नुहोस् है, मरिसकेको मान्छेलाई किन नामानेट गर्नु पर्यो? अब अहिले विद्यादेवी भण्डारीले बालेन शाहलाई भेट्नुको पछाडि पनि अब चाहिँ देखाइदिउँ भन्ने ढङ्गको हो। यो चाहिँ बजेटको चिन्ताले होइन, पूर्व राष्ट्रपतिज्यूले अब आफ्नो पोलिटिकल लाइन क्लियर गरेको म देख्छु।
अर्को काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गलले फेसबुकमा एउटा लामो स्ट्याटस लेख्नुभयो, कमेन्ट अफ गरेर, आवेग र उत्तेजनामा होइन संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बनाऊ भनेर बालेन शाहलाई त्यहाँ भन्नुभएको छ। तर बालेन शाहले चाहिँ प्रमुख प्रशासकीय अधिकृतकै कारणले गर्दा चाहिँ बजेट नल्याएको, ल्याउन नसकेको भन्ने खालको बाहिर प्रश्न उठिरहेछ। के हो यो?
अब हेर्नुहोस्, म
सुनिता डङ्गल के भन्दै हुनुहुन्छ?
आजसम्म मैले बालेन शाहले आवेग र उत्तेजनामा बोलेको सुनेको छैन। हेर्नुहोस्, स्ट्याटसहरू उहाँका आएका छन् होइन, तर आवेग र उत्तेजनाको भाषा उनले बोलेको आजसम्म मैले सुनेको छैन। बरु आवेग र उत्तेजनाको भाषा कसले बोल्यो भन्ने कुरा त स्टन्ट गरेर देश बन्छ, यो के हो? यो आवेग होइन, यो उत्तेजना होइन। तर बालेन शाहले कोही पनि गएर भाषण गरेर मैले सुनेको छैन। एक ठाउँमा भाषण गर्नुभएको थियो, सिंहदरबारको चाहिँ तपाईँको वैद्यखानाको विषय चाहिँ उठाउनु भएको थियो होइन, चाहिँ तपाईँ देश कसरी चलेको छ, देश कसरी डुब्छ भन्ने कुरा वैद्यखाना हेरेर हुन्छ भन्ने कुराको कत्रो चर्चा पाए। त्यो त संवेदनशील भाषण थियो, आवेग र उत्तेजना थिएन। हेर्नुहोस्, संवेदनशील विषय उहाँले उठाउनु भएको थियो सिंहदरबारको छेउमा भएको वैद्यखानाको विषयलाई लिएर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यस विषयमा त 2 हप्ता जति चाहिँ बहसै भयो कि सिंहदरबारको छेउमा भएको एउटा वैद्यखानाको विषय सिंहदरबारले देखेन, तर बालेन शाहले देखे। हेर्नुहोस्, देश कसरी चलेको छ भन्ने कुरा यो प्रमाणित गर्ने आधारहरू हो भनेर त्यति बेला चर्चा नै भएको थियो। त्यस कारणले गर्दा म के देख्छु भन्दा आवेग र उत्तेजना बालेन शाहबाट होइन, बालेन शाह बाहेककाहरूबाट देखिन्छ। उहाँहरूले आवेग र उत्तेजना चाहिँ पूर्ण ढङ्गको भाषण गरेको देखिन्छ र उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ बालेन शाहले आजसम्म काठमाडौँ महानगरपालिकाले आजसम्म बजेट ल्याउन नसकेको परिस्थिति हो। त्यस कारणले गर्दाखेरि अब म के देख्छु भन्दा मिलेरै गर्नुपर्छ होइन, आवेग उत्तेजना एकले अर्कालाई घोचपेच गर्नुभन्दा पनि तिनजना नभइकन समस्या समाधान हुँदैन। समस्याको समाधान चाहिँ छिट्टै गर्नुपर्ने छ, समस्याको समाधान नगरी पनि हुँदैन। फेरि हेर्नुहोस्, तिनजना नमिलिकन समाधानै नआउने, समाधान नआइकन चाहिँ तपाईँको अगाडि बढ्न नसक्ने भइसके पछाडि मिल्नुको विकल्प छैन। एकले अर्कालाई नेताको प्रवक्ता भएर गाली गलौज गर्नुको अर्थ के रहन्छ र? हेर्नुहोस्, मिल्ने हो नि, मिल्दा नै चाहिँ तपाईँको चाहिँ समस्याको समाधान हुने हो नि। त्यस कारणले गर्दाखेरि मिल्नुमै चाहिँ तपाईँको चाहिँ भलो हुन्छ, त्यतातिर अगाडि बढ्नुपर्छ। आवेग र उत्तेजनाको कुरा गरेर फेरि बालेन शाहलाई चिढ्याउने प्रयत्न चाहिँ मलाई जहाँसम्म लाग्छ उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटिसके पछाडि अब कसैले यो ल बोलिदिन पर्यो भनेर बोलेको पनि हुनसक्छ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।